नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 10 को अर्थशास्त्रको एकाइ 2 को पाठ 2 मा रहेको लागत र लागत वक्ररेखाहरू पाठको सम्पूर्ण अभ्यासको उत्तर लिएर यो भिडियोमा उपस्थित भएको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ अभ्यास 1 नम्बर भन्दैछ, तल्लाका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। कमा भन्दैछ, लागत भनेको के हो? उत्पादन प्रक्रियामा उत्पादनका साधनहरू प्रयोग गरे बापत साधनका लागि गरिने खर्चलाई लागत भनिन्छ। ख नम्बर छ, स्थिर लागतको कुनै एक उदाहरण लेख्नुहोस्। भवनको भाडा। त्यसपछि अर्को गमा छ, उत्पादन परिमाणसँगै परिवर्तन हुने लागतलाई के भनिन्छ? उत्पादन परिमाणसँगै परिवर्तन हुने लागतलाई परिवर्तनशील लागत भनिन्छ। त्यसपछि घ, अल्पकालीन कुल लागतभित्र कुन कुन लागत पर्दछ? यस अन्तर्गत स्थिर लागत र परिवर्तनशील लागतहरू पर्दछ। त्यसपछि अङ्ग, उत्पादन परिमाण वृद्धि हुँदा औसत स्थिर लागत किन घट्दै जान्छ? अल्पकाल कुल स्थिर लागत स्थिर हुने भएकाले उत्पादन परिमाण वृद्धि हुँदा औसत स्थिर लागत घट्दै जान्छ। त्यसपछि 6 नम्बर, औसत स्थिर लागतलाई सूत्रमा व्यक्त गर्नुहोस्। औसत स्थिर लागत AFC बराबर हुन्छ TFC by Q भनेको कुल स्थिर लागत बाई उत्पादन स्थिर। त्यसपछि 6 नम्बर, औसत परिवर्तनशील लागत वक्ररेखा कस्तो आकारको हुन्छ? औसत परिवर्तनशील लागत वक्ररेखा अङ्ग्रेजीको अक्षर यु आकारको हुन्छ। त्यसपछि ज नम्बर, कुनै वस्तु उत्पादन गर्न कुल लागत TC रु 1000 र कुल परिवर्तनशील लागत TVC रु 200 लाग्छ भने उक्त वस्तु उत्पादन गर्दाको कुल स्थिर लागत TFC कति होला? अब यहाँ हेर्नु, मैले सूत्र प्रयोग गरेर समाधान गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ, समाधान हेर्नु 800 आन्सर आयो। त्यो झ नम्बर, झमा के भन्दैछ, कुनै एक वस्तुको 10 एकाइ उत्पादन गर्दा कुल लागत रु 200 पर्छ। सोही वस्तुको 11 एकाइ उत्पादन गर्न कुल लागत रु 225 पर्छ भने सीमान्त लागत कति होला? अब यहाँ हेर्नु, मैले समाधान गरिसकेको छु। यहाँ हेर्न सक्नु, समाधानमा 25 आन्सर। कुल लागतमा वृद्धि भनेको 25 अनि सीमान्त लागत MC भनेको 25। त्यसपछि यहाँ नम्बर, यदि 20 वटा फर्निचर बनाउन कुल लागत रु 50,000 लाग्छ भन्ने सूत्र प्रयोग गरी फर्निचरको औसत लागत गणना गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ, 2 नम्बरमा हेर्नु, तल्लाका प्रश्नको छोटो उत्तर दिनुहोस्। कमा भन्छ, अल्पकालीन लागतको उदाहरणसहित परिचय दिनुहोस्। अब यहाँ अल्पकाल भनेको त्यस्तो समय अवधि हो जसमा केही साधन स्थिर हुन्छ भने केही साधनहरू परिवर्तनशील हुन्छ। अल्पकालमा उद्यमी तथा व्यवसायीहरूले चाहेर पनि स्थिर साधनलाई परिवर्तन गर्न सक्दैन। त्यसकारण अल्पकालमा परिवर्तनशील साधनहरूको परिवर्तन गरेर मात्र उत्पादन परिमाणमा परिवर्तन गर्न सक्दछ। परिवर्तनशील साधनहरूमा कच्चा पदार्थ, श्रम, इन्धन आदि पर्दछ भने स्थिर साधनहरूमा यन्त्र, उपकरण, भवन, पुँजी आदि पर्दछ। यस प्रकार स्थिर साधनहरू स्थिर राखी उत्पादन परिमाणसँगै परिवर्तन हुने लागतलाई नै अल्पकालीन लागत भनिन्छ। ख नम्बर, कुल स्थिर लागत र कुल परिवर्तनशील लागत बीचको भिन्नता छुट्याउनुहोस्। अब यहाँ कुल स्थिर लागत, त्यसपछि कुल परिवर्तनशील लागत, यहाँ हेर्नु मैले छुट्याइदिएको छु। 1 नम्बर, त्यसपछि एउटा फरक, त्यसपछि अर्को फरक, यहाँ त्यसपछि तेस्रो अनि चौथो, चारवटा फरक छुट्याएको छु। त्यसपछि घ नम्बर, ग पहिला हेरौँ। गमा छ, तल्लको तालिकाका आधारमा कुल स्थिर लागत वक्ररेखा रचना गर्नुहोस्। अब यहाँ हेर्नु, समाधान यहाँ रचना गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ, रचना हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि घमा भन्दैछ, कुल परिवर्तनशील लागत भनेको के हो, उदाहरणसहित वर्णन गर्नुहोस्। अब यहाँ हेर्नु भनेको अल्पकालमा उत्पादनका परिवर्तनशील साधनहरू जस्तै अस्थायी कर्मचारी, जस्तै टेम्पोररी कर्मचारी, त्यसपछि कच्चा पदार्थ, इन्धन, ढुवानी खर्च, विज्ञानमा गरिएको खर्चलाई कुल परिवर्तनशील लागत भनिन्छ। उत्पादन परिमाणमा भएको परिवर्तन सँगसँगै यस लागतमा परिवर्तन हुने गर्दछ। यदि उत्पादन परिमाण बढेमा यो लागत बढ्दछ, घटेमा घट्दछ भने उत्पादन परिमाण शून्य हुँदा यो लागत पनि शून्य हुने गर्दछ। सुरुमा कुल परिवर्तनशील लागत घट्दो दरमा बढ्दछ भने एउटा निश्चित बिन्दु पश्चात तीव्र रूपमा बढ्दछ। त्यसकारण परिवर्तनशील लागत वक्ररेखा उल्टो एस आकारको हुन्छ। उदाहरणका लागि साबुन उत्पादन गर्ने फर्मले 1000 पिस साबुन उत्पादन गर्ने लक्ष्य राखेको छ भने अल्पकालीन उत्पादनका साधनहरूमा गरिएको खर्च नै कुल परिवर्तनशील लागत हो। त्यस अङ्ग।
तलका तालिकाका आधारमा कुल परिवर्तनशील लागत वक्ररेखा रचना गर्नुहोस्। अब यहाँ हेर्नु, मैले गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ वक्ररेखा रचना, यहाँ हेर्नु। त्यसपछि अब अर्को 6 नम्बर, 6मा छ अल्पकालीन कुल लागत भनेको के हो र यो लागत वक्ररेखा कस्तो आकारको हुन्छ रेखाचित्रमा देखाउनुहोस्। अब यहाँ हेर्नु, मैले रेखाचित्रमा हेराइसकेको छु र यसको बारेमा केही लेखिदिएको छु। यहाँ हेर्नु, कुल स्थिर लागत र कुल स्थिर परिवर्तनशील लागतको योगफललाई अल्पकालीन कुल लागत भनिन्छ। अल्पकालमा परिवर्तनशील लागतमा आएको परिवर्तनले गर्दा कुल लागतमा परिवर्तन आउने भएकाले टिभिसी जस्तै उल्टो एस आकारको कुल लागत वक्ररेखाको आकार हुँदै गर्दछ। यसलाई रेखाचित्रमा देखाउँदा यहाँ हेर्नु, यो साइडमा म रेखाचित्रमा हेराएको छु। त्यसपछि 6 नम्बर, कुल औसत लागतलाई रेखाचित्रमा प्रस्तुत गर्नुहोस्। अब यहाँ यसको बारेमा पनि केही लेखेर अनि रेखाचित्रमा राखेको छु। यहाँ हेर्नु, कुल लागत टिसीलाई वस्तुको उत्पादन परिमाण क्यूले भाग गर्दा आउने भागफल नै औसत कुल लागत एटिसी हो। अर्को शब्दमा औसत स्थिर लागत र औसत परिवर्तनशील लागतको योगफल नै औसत कुल लागत हो। यो वक्ररेखा उत्पादन वृद्धि हुँदा एक निश्चित सीमासम्म घट्ने र त्यसपछि बढ्ने भएकाले यो लागत वक्ररेखा अङ्ग्रेजी अक्षर यु आकारको जस्तो देखिन्छ। त्यसपछि ज नम्बर, सीमान्त लागत भनेको के हो? यो लागत वक्ररेखा किन अङ्ग्रेजी अक्षर यु आकार जस्तो हुन्छ? वस्तु तथा सेवाको थप एक एकाइ उत्पादन गर्दा कुल लागतमा हुने परिवर्तनलाई सीमान्त लागत भनिन्छ। अर्को शब्दमा कुल लागतमा भएको परिवर्तनलाई उत्पादन परिमाणमा भएको परिवर्तनले भाग गर्दा आउने भागफल नै सीमान्त लागत हो। उत्पादन वृद्धि हुँदा निश्चित सीमासम्म सीमान्त लागत घट्ने र त्यसपछि बढ्ने हुनाले यथार्थ परिवर्तनशील अनुपातको नियम लागू हुने भएकाले यो वक्ररेखा यो आकारको हुने गर्दछ। त्यसपछि 3 नम्बर, तलका प्रश्नको लामो उत्तर दिनुहोस्। कमा तलको तालिका पुरा गरी अल्पकालीन कुल लागत वक्ररेखा रचना गर्नुहोस्। अब यहाँ हेर्नु, मैले रचना गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि ख नम्बर हेरौँ। खमा के भन्दैछ, तलका तालिकाका माध्यमबाट औसत र सीमान्त लागत गणना गरी रेखाचित्रमा प्रस्तुत गर्नुहोस्। अब यहाँ हेर्नु, मैले प्रस्तुत गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु सावधान। त्यसपछि परियोजना कार्य छ। यो परियोजना कार्य के भन्दैछ, म क्वेसन पढ्दैछु। कुनै एक फर्निचर उद्योगको दैनिक स्थिर खर्च रु 3000 छ। उद्योगले कुर्सीको उत्पादन बढाउँदै जाँदा कुर्सी उत्पादनका लागि आवश्यक पर्ने काठ, किला, रङ एवं अन्य कच्चा पदार्थका साथै दैनिक ज्वालादारीका श्रमिकमा हुने खर्च वृद्धि हुन्छ। तलको तालिकामा कुर्सीको उत्पादन वृद्धि हुँदा यस्तो खर्चमा हुने वृद्धिलाई देखाइएको छ। यहाँ हेर्नु, कुर्सीको उत्पादन, कुल स्थिर लागत, कुल परिवर्तनशील लागत, कुल लागत, औसत स्थिर लागत, औसत परिवर्तनशील लागत, औसत कुल लागत अनि सीमान्त लागत यहाँ दिएको छ। कुर्सीको उत्पादन अनि कुल स्थिर लागत अनि कुल परिवर्तनशील लागत यसरी बुकमा छ, यो बुकबाट गर्नुहोला। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, एउटा सानो कमेन्ट गर्नु नबिर्सर्नु होला। धन्यवाद।